हामी नेपालीहरूको थर र गोत्रमा हामी जुन छौँ छेत्री बाहुनको चाहिँ पहिलो प्रोग्राममा हामीले 46वटा सकेका थियौँ। अब 47देखि म सुरु गर्दछु। एतवाल कश्यप गोत्र। भाषाको उच्चारण अनुसार एतवाल शब्दको उच्चारण यस्तो पाइन्छ: अत्वाल, अटवाल, अटल, एदवाल, ऐतवाल, आइतवाल, ऐथल आदि भएर पनि यिनीहरू राजपूत कश्यप गोत्रीय हुन्। यिनको अस्तित्व लोप हुने अवस्थामा छ। ऐडी कश्यप गोत्र। जङ्गली जनावरको शिकार गरेर जीवनयापन गर्ने पेसाधारी यिनीहरू जुम्ला र हुम्लाका ऐडी थर भएका नेपालीहरू हुन्। यो ऐडी शब्द अडै शब्दको मूल हो। ऐयर यो गोत्र अज्ञात छ। कुनै पनि काम तथा कुरामा अतीव चलाख वा निपुण तथा चतुर्याइको गुणले भरिपूर्ण ऐतवरहरूको विशेषता हो। ऐरी गोत्र अज्ञात। डोट्याली भाषाले उच्चारित बस्ने ठाउँको नामबाट बनेको थर ऐरी अनि यस थरको मूल रूप ऐरी हो, जसको अर्थ हुन्छ एकै स्थानमा गुजुल्टो परेको लहरा बुट्टाहरूको समूह। ओखरेल धनञ्जय गोत्र। ओखर शब्दको विशेषण ओखरेल, जसको अर्थ हो मान्छेको खप्पर जस्तो चारैपट्टि कडा वस्तुले घेरेर बेरेर भित्र भागमा नरम गुदी हुने रुखको फल हो। जान्नमा आएसम्म यो दाँत ओखर र लोहरे ओखर फोर्ने ओखर हुन्छ। ओझा गोत्र अज्ञात। डोटी जिल्लाको ओझान गाउँका बासिन्दा ओझा भनेर जानिन्छन्। यी ओझाहरू 8 गोत्रमा पाइन्छन्: अत्रि, इन्द्रप्रमद, कश्यप, कौडिन्य, कौशिक, भरद्वाज, सनकस र हरित। ओढ गोत्र अज्ञात। ओढ शब्दको के कति अर्थ छन् त्यसमध्ये पक्ष लिनु, ओढ बस्नुलाई पनि मानिन्छ। ओडार ओडार खनी बसौला थरै यस्तो हुन्छ, ओडार खनी बसौला गोत्र अज्ञात। परापूर्वकालमा मानिस आफ्नो बसोबास माटाका ठुला ठुला ढिम्की हुँदो दुलो खनेर बस्ने परम्पराको पछि पछि आफै बनिएर ओडार हुँदा बस्ने परम्परा अनुसार ओडार खनी बसौला थेगो बुझिन्छ। ओडारी गोत्र वशिष्ठ। ओडार शब्दको विशेषण ओडारी अनि यसको अर्थ वशिष्ठ गोत्रीय ओडारी। ओडार खनेर आफ्नो बसोबास थाल्ने यिनका पितृहरूको त्यही ओडारमा जीवन निर्वाह गरेकाले ओडारी कहलिएको मान्यता पाइन्छ। ओली उपमन्यु गोत्र। महान तान्त्रिक खतडे पाण्डेयलाई कुमाउँदेखि पचौडी रक्षढुङ्गासम्मको भूभाग देवी तथा प्रकृतिको प्रकोपबाट रक्षा गरे वापत उनलाई ओल पाउने प्रथा थालिएको उनको भावी सन्तान ओली थरका रहेको इतिहास पाइन्छ। ओस्ती ओस्ती वस्ती गोत्र आत्रेय। मानव देह जन्मनासाथ नाइटो र उसको माथि साललाई जोड्ने नाललाई काटेको ठाउँको उपचारको प्रविधि अपनाउने विधिको विज्ञ वस्ती शब्द अनि त्यही परम्पराको ओष्ठिक थरमा परिणत भएको भन्ने आशंका गरिन्छ। ककर गोत्र कौत्स्य। काँक्राको सम्बन्धले कौत्स्य गोत्रीय थर ककर। कटुवाल माण्डव्य गोत्र कटुवाल शाण्डिल्य गोत्र कटुवाल शौनक गोत्र। कटुवाल शब्द संस्कृत भाषाको कोट्टपालकबाट अपभ्रंशित भएको बुझिन्छ, जसको अर्थ आफ्नो स्वामीको उर्दी उच्च स्वरमा कराई कराई उर्दी जाहेर गर्ने प्रकृतिबाट कटुवाल शब्द उत्पन्न भएको मानिन्छ। अर्को कथन कटुवाल थरको उत्पत्ति सम्बन्धको कथन यस्तो पाइन्छ। बाजुरा जिल्लाको सिगाडा भनिने ठाउँको यो घटना त्यति बेलाको हो जति बेला 1 रुपियाँ कममा राँगो 20-30 पैसामा खसी बाख्रा किनबेच हुन्थ्यो। त्यस्तो बेलामा त्यहाँको चलनअनुसार मन्दिरमा खसी राँगा बलि चढाउन त्यस प्रथा विपरीत एक मुखियाले बलि चढाउन नल्याए वापत उसको नाम मुखिया पदबाट काटिएकोले त्यस गोत्र मुखियाको नाम काटिएको हुनाले त्यो खलक कटुवाल घोषित भएको भन्ने मान्यता छ। कटेल कट्टेल गोत्र पराचर भनेर जानिएको आशंका गरिन्छ। कठायत गोत्र अज्ञात। कठायत शब्दको अर्थ एक प्रकारको काठ अनि यसैको विशेषण काष्ठायातबाट कठायत बनेको सम्भावना पाइन्छ। नेपाली बृहत शब्दकोशमा उल्लेख अर्थ यजुर्वेदको एक शाखाका प्रवर्तक ऋषि अनि यिनै ऋषिबाट उत्पन्न अत्रि, माण्डव्य, कश्यप, मौद्गल्य, कौशिक यी पाँच गोत्रका कठायत थर अनि कठायत शब्द एक प्रकारको काठको उपयोगिता जानेकाहरू कठायत मानिन्छन्। कडरिया भरद्वाज गोत्र। कडा शब्दको विशेषण कडायत अनि यसको अर्थ कठोर कडा अर्थ बुझिन्छ। कडायत कौशिक गोत्र। कडा शब्दको भाववाचक शब्द कडायत अनि कडा शब्दको दुई अर्थमा एउटा अर्थले कुनै पनि वस्तुको कठोरपन जनाउँछ भने अर्को अर्थ नाडीमा लगाइने धातुको बाला चुरो। कढालिया गोत्र अज्ञात। रङ बिरङको धागो सियोको नाथ्रीमा चिराई कपडामा बुट्टा हाल्नलाई वा भर्ने काम कडालिया भनेर मानिन्छ। कणेल सिन्जापति भरद्वाज गोत्र। सिन्जाबाट आएर डोटी जिल्लाको कुनै निश्चित एक ठाउँको जङ्गल फडानी गरी आफ्नो बसोबास गर्ने कणेल। कण्ठ गोत्र अज्ञात। नेपाली बृहत शब्दकोशले व्याख्याअनुसार खकाल्नु र मेरुदण्डको सिरानदेखि लिएर सिउँडो र खोप्रे बुढीसम्मको शरीरको अवयव तथा यसै कण्ठको विशेषता सम्बन्धले कण्ठ थर। कथक घृतकौशिक गोत्र। कहानी कथाहरू भन्नेवाला अनि यस कथक शब्दको अर्थ वाचन गर्नुको आशयले पौराणिक कथाहरूको कथन गर्ने थरै बनेको कथक। कदर खडेरी घृतकौशिक गोत्र। कदर शब्दको अर्थ सम्मान आदर अनि खडेरी शब्दको अर्थ सुक्खा अभाव। यस आशयले सम्मान आदर नभएको कदर खडेरी। कपोत रेतस घृतकौशिक गोत्र।
शाब्दिक अर्थले कपोत शब्दको अर्थ परेवा, रेतस शब्दको अर्थ वीर्य। त्यसपछि डट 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 छ, जानिएन। कवारी, गोत्र अज्ञात। कवारी शब्दको विशेषण कवारो, कवारी, जसको अर्थ हुन्छ कुनै पनि वस्तु फेदमा ठुलो आकार भएर टुप्पोतिर सानो सानो हुँदै जाने प्रकृतिको यो नियम कवारो भनिन्छ। कमर, कश्यप गोत्र। पटुका बाँध्ने ठाउँ कमर, जसको स्थिति मनुष्य देहको नाइटो तलतिर मूत्राशयको माथिल्लो कन्दनी बाँध्ने ठाउँ कमर। कमली, कश्यप गोत्र। स्त्रीवाचक संज्ञा कमली। कमली शब्द कमल शब्दको स्त्रीलिङ्ग अनि धनकी देवी सुन्तला वा जुनार जताउने शब्द कमली। कमली, गोत्र अज्ञात। कमली शब्द छोट्याएको रूप कमली अथवा गर्भधारण गरेपछि शरीरमा आउने परिवर्तन जस्तै दुधको फाँचो बढ्नु, पशु जातिमा जन्मने ठाउँ सुन्निए जस्तो भई थलथल देखिनु आदि लक्षण कमली। करखेती, गोत्र अज्ञात। खेतीबाट पैदा हुने वा फल्ने फुल्ने वस्तुमा तिरो लगाएको तिरोलाई कर भनिएको करखेती। करकने, गोत्र अज्ञात। टेढिएर हिँड्ने भाव दर्शाउने शब्द करकने अथवा सोझो नभएर केही बाङ्गिएको स्थिति जताउने शब्द करकने। कर्णबेरी, गोत्र अज्ञात। कानमा लाउने बेरिएको एक प्रकारको गहना कर्णबेरी। कर्णाल, गोत्र अज्ञात। पञ्चै बाजा मध्येको एक पट्टिको फुक्ने ठाउँ मनुष्यको मुख जत्रो फुकेर बजाउने बाजा, जसको आकृति लामो स्लुत्त भएको मुखले फुक्नेपट्टि साँगुरिएर यसको अर्कोपट्टि फुक्दै गएर कोपराको जत्रो मुख हुने बाजा कर्णाल। कल, अत्रि गोत्र। कल शब्दको विभिन्न अर्थमा धेरै पाटपूर्जा जोडेर बनाएको मेसिन वा झैझगडा गरेको अर्थ लाग्ने शब्द कल। कलाकोट, गोत्र वशिष्ठ। कलै कलाको सिप उजागरार्थ उत्कीर्ण दुर्ग कलाकोट। कलुवा, गोत्र अज्ञात। कालो शब्दको विशेषण कलुवा। कलेल, कलौनी, गोत्र अज्ञात। यो कलेल शब्दको अर्थ अमिलो भाव जनाउने, यस आशयले अमिलो फल फलाउने रुखै रुख तथा झाडी फाँडेर बसोबास गर्ने कलेल कलौनी ब्राह्मण गाउँ। कल्याल, गोत्र रवि। कालै गाउँका बलिराजले कल्याल राजवंश स्थापना गरेका हुनाले त्यो राजवंश इतिहासमा कल्याल भनेर जानिन्छ। कवर, गोत्र अज्ञात। कवरी शब्दको मूल रूप कवर, जसको अर्थ केशपास। कवर खेती, गोत्र अज्ञात। साज श्रृङ्गार वा जमघटको पेसामा प्रयोजनीय साला कवर खेती। कवरी, अत्रि गोत्र। नेपाली बृहत शब्दकोशले अर्थाएअनुसार आइमाईहरूको सजाएको केशपास कवरी, बोलचालको भाषामा चुल्ठो बेणी। कसारे भियाई, गोत्र वशिष्ठ। कसार शब्दको विशेषण कसारे अनि यसको अर्थ गुँडको पाकमा भुटेको चामलको पिठोमा खाद्य मसला मिसाई विवाह बटुलोमा यसरी बनाइने वाला कसारे बिआई। कसेरा वशिष्ठ गोत्र। धातुमध्ये काँसका भाँडा बर्तन बनाउने कालीगढ कसेरा। कसोर भट्टराई वशिष्ठ गोत्र। सम्भवत कसुर शब्दको विशेषण कसोर होला कि, जसको अर्थ कसुरको कसोर। कहारी गोत्र। कहारी गोत्र अज्ञात। कहार शब्दको विशेषण कहारी, जसको अर्थ हो गाउँघरमा पानी अथवा ल्याइदिने डोली आदि बोक्ने जातिको थर। कहाली मरौला कश्यप। अत्यासमा अथवा मरौ परौमा एकोहोरो श्वासले मृत्युसम्म हुन सक्ने स्थितिको बयान कहाली मरौला। कहुला गोत्र अज्ञात। कालो रङलाई बुझाउने भाव मानक हिन्दी कोशले अर्थाएको छ। काई कसजु कश्यप गोत्र। धातु वा भाँडाकुँडामा लाग्ने मयल काई कसजु। कादाल गोत्र अज्ञात। यो कादाल शब्दको अर्थ काटमार गर्ने गरिने हतियारमा धार लाउने सिलढुङ्गो अनि यसैको शब्दबाट बनेको थर कादाल। कानु गोत्र अज्ञात। नेपाली वेद शब्दकोश अनुसार एउटा आँखाले मात्र देख्न सक्ने दर्शाउने शब्द कानु। कान्यकुब्ज शाण्डिल्य। कन्या शब्दको विशेषण कान्य अनि कुब्जको अर्थ पिठ्यौँ भएको पिठ्यौँ भुक्क परेर डल्लिएको। महाभारतमा र कृष्ण चरित्रमा यो कथाको बयान अनुसार राजा कंसको आमन्त्रणमा कृष्ण मथुरा गएको बखत कृष्णको मोहनी रूप देखेर राजा कंस कहाँ फुल लिएर जाने एउटी कुन्जिएर कुप्रो परेकी दासीले कृष्णको रूपले मोहित भई त्यो फुल कृष्णका गोडामा चढाउँदा कृष्णले उसका दुई कमरलाई समातेर मर्काउँदा त्यो कुञ्जी हातको स्वरमा कृष्णको गोडामा आफ्नो निधारले ढोगे जस्तो गर्न पुगेको बखत कृष्णले उसका कुम समाई उठाउँदा दुरुस्त नवयौवना भई जुरुक्क उठेको यो घटना घटेको ठाउँ आज कान्यकुब्ज भनेर चिनिने यो कान्यकुब्ज ठाउँ कनौज भनी सम्बोधित छ। कापी भरद्वाज गोत्र। काप शब्दको अर्थ कापी, जसको अर्थ हो काण्डबाट निस्केको त्यस रुखको त्यो हाँगाले बनाएको कुनो नै काप हो। काफा गोत्र अज्ञात। काफली शब्दबाट बनेको काफा शब्द भन्नाले डोटी जिल्लाको काफली लेकमा एक प्रसिद्ध देवालयको नामबाट यो काफा थरले मान्यता पाएको भन्ने बुझिन्छ। काफ्ले बासी साझी शाण्डिल्य गोत्र। काफल शब्दको विशेषण काफ्ले भनिन्छ अनि यसको अर्थ हो एक प्रकारको बड्कौला जत्रा पाक्दा बैगुन रङका बासी र साझी दुवैको कारोबारले व्यक्तिलाई काफल भनेको कालान्तरमा थरै भएको आशंका गरिन्छ।